ल है साथी हो, आज चाहिँ म बनाउने छु एकदमै टेस्टी नेपाली स्टाइलको सिम्पल सादा chicken curry. So hello guys, good afternoon. आज चाहिँ म आफ्टर लङ टाइम आफ्नो किचनदेखिको भ्लग सुरु गर्दैछु, किनभने मेरो खुट्टा फ्र्याक्चर भएकोदेखिको म 6 महिना माथि घरमा थिएँ, मूल घरमा, तपाईँहरूलाई थाहै छ। 2 महिना हैदराबादमा बसेँ, बहुत घुमेँ हैदराबादमा पनि, व्हिलचेयरमा भए पनि बहुत घुमेँ, देख्नुभयो होला तपाईँहरूले। र अब चाहिँ घुमघाम गरेर चाहिँ थन्का लाग्नु पर्यो घरमा। र म बाहिर कहीँ गएको छुइनँ अहिले चाहिँ, अलिक दिन चाहिँ अब रेस्टै लिनु पर्यो, बेसी घुम्नु पनि हुँदैन। र पनि मेरो खुट्टा चाहिँ निकै राम्रो भएको छ, किनभने अहिले म त्यति स्टिक लिँदिनँ, विदाउट स्टिक पनि म हिँड्नु सक्छु। तर म रिस्क चाहिँ अब लिनु चाहदिनँ, बेला बेलामा चाहिँ म स्टिकमा हिँड्छु। अनि अब कुनै दिन बाहिर गएछु भने म तपाईँहरूसँग त्यो बाहिरको नयाँ भ्लग पनि सेयर गर्नेछु। र घर बसुन्जेल चाहिँ अब केही न केही त गर्नै पर्यो। अनि घर बसुन्जेल चाहिँ म तपाईँहरूलाई नयाँ नयाँ रेसिपिजहरू बनाएर देखाउने छु, सेयर गर्नेछु। सो आज चाहिँ म के बनाउनेवाला छु भनेदेखिको चाहिँ आज चाहिँ म बनाउनेवाला छु नेपाली स्टाइलको सिम्पल सादा and tasty chicken curry recipe. So यहाँ मैले चाहिँ चिकन धुइधाइ पारेर राखेको छु। अनि यहाँ छ अदुवा लसुनको पेस्ट, अनि यो चाहिँ हो सुकेको खुर्सानी पिसेको, एकदम देशी स्टाइलको पाउडर धुलो, के अरे धुलो खुर्सानी चाहिँ नहाल्ने हो। अनि यो चाहिँ हो मसिनो काटेको प्याज, अनि यहाँ छ जिरा धनियाँ पाउडर, हर्दी, अनि यो हो मरिचको धुलो, अनि यो चाहिँ हो मेथी पड्काउनुको लागि। सो अब सिम्पल सादा एन्ड टेस्टी चिकन करी बनाउन सुरु गरौँ। र साथी हो, मैले चाहिँ यहाँ कराई बसाइसकेको छु र अब चाहिँ तेल हालौँ है। सो तेल तातिसकेको छ, अब चाहिँ पड्काइदिउँ मेथी। मेथी चाहिँ अलिक रातो रातो भएपछि चाहिँ अब चाहिँ हालिदिउँ यो मसिनो काटेको प्याज। Mix mix mix. प्याज चाहिँ रातो भइसक्यो। अब चाहिँ पालो आयो चिकन यो धोएर राखेको। यसलाई चाहिँ मजाले यसरी भुट्नुपर्छ। नुन चाहिँ पहिला लगाइदिनुपर्छ, किनभने चिकनको जति पनि एक्स्ट्रा पानीहरू हुन्छ त्यो चाहिँ नुनले निकाल्छ र त्यो हाम्रो यो के अरे ब्रोइलर चिकनमा हजुर अजिब एउटा स्मेल आउँछ, त्यो चाहिँ खत्तम गर्छ, त्यो चाहिँ सक्छ। अनि अलिकति निम्बु पनि हालिदिनुपर्छ, हो भने चाहिँ टेस्ट एकदमै दामी आउँछ। निम्बुले चाहिँ त्यो के अरे ब्रोइलर चिकनको निम्बु र नुनले चाहिँ के अरे सेन्ट मार्छ, त्यो अजिब किसिमको हुन्छ नि, त्यो सेन्ट चाहिँ मार्छ। र अब अलिकति निम्बु पनि चुहाइदिउँ है त। चिकनलाई मेरिनेट गरेर पकाउँदाखेरि चाहिँ पहिल्यै निम्बु हाल्दा पनि हुन्छ, त्यति बेला चाहिँ पकाउँदाखेरि हाल्नु पर्दैन। कतिजनालाई चाहिँ यो ब्रोइलर चिकन मन पर्दैन, गनाउँछ भन्छ नि, त्यो चाहिँ गन्ध मार्छ यो के अरे लेमन निम्बुले चाहिँ। यसलाई चाहिँ छोप्नु चाहिँ हुँदैन, यत्तिकै नै रातो पार्नुपर्छ, त्यस पछाडि चाहिँ मसलाहरू एड गर्नुपर्छ। त्यो यत्तिकै भुटिँदै गर्छ अब। र साथी हो, यो चिकनलाई चाहिँ एकदमै हाई फ्लेममा चाहिँ फ्राई गर्नुपर्छ, भुट्नुपर्छ। लो फ्लेममा गऱ्यो भने चाहिँ यो ब्रोइलर चिकन त्यसै पनि फ्यातफित्तै हुन्छ र हामीलाई चाहिँ अब रातो मात्रै गर्नुपर्ने हो। सो आगो चाहिँ हामीले यो फ्लेम चाहिँ एकदम हाई गर्नुपर्ने हुन्छ। हाई फ्लेममा चाहिँ यसलाई खुल्ला एकदम विदाउट लिड चलाएको चलाएकै गर्नुपर्छ, चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्नुपर्ने हुन्छ। लिड लगायो भने फेरि फ्यात्तै भइहाल्छ, मसला त काँचै छ अहिलेसम्म। सो हेरौँ है त, चिकन चाहिँ पड्किनु थाल्यो है। अब चाहिँ हालिदिनु पर्ने हुन्छ एक्स्ट्रा मसलाहरू। यतिखेर चाहिँ फ्लेमलाई लो गरिदिउँ, नभए डढ्छ। अदुवा लसुनको पेस्ट, सुकेको खुर्सानीको पेस्ट, अनि चाहिँ सुक्खा मसलाहरू हर्दी, जिरा, धनियाँ पाउडर अनि मरिचको धुलो एकदमै कम्ती हालेको छु मैले चाहिँ, मसला बेसी नहालेको। अनि यहाँ चाहिँ छ दुईटा चिरेको खुर्सानी, अघि देखाउनै बिर्सेछु। अनि यो चाहिँ हो टमाटर, नुन त हालिहाल्यो। अब चाहिँ केही पनि हाल्नु पर्दैन। अब चाहिँ यसलाई मजाले यतिखेर चाहिँ हामीले लो फ्लेममा भुट्नुपर्छ। टाँसिनु चाहिँ दिनु हुँदैन है, टाँसियो भने चाहिँ फेरि बर्बाद छ, चिकनको टेस्टै एकदम बिग्रिन्छ।
अब यसलाई चाहिँ लो फ्लेममा पानी नहालिकन छोपी छोपी एकछिन भुट्नु पर्यो, मसला नपाकुन्जेल। त्यसपछि चाहिँ ग्रेभी। ल हेर्नुहोस् है चिकनको कलर। हाम्रो चिकन चाहिँ एकदम मजाले भुटिसकेको छ। अब चाहिँ यसमा हालिदिनु पर्ने हुन्छ पानी। पानी भन्दाखेरि चिसो पानी हाल्नु हुँदैन, यसमा चाहिँ तातो पानी हाल्नुपर्छ, टेस्ट चाहिँ अझै इन्हान्स हुन्छ। अब चाहिँ यसमा हाल्ने म तातो पानी। सो यहाँ मैले हालिदिएँ तातो पानी। अब यसलाई चाहिँ मजाले एकछिन चाहिँ पाक्नु दिनुपर्छ। यो चाहिँ जति चाहिन्छ त्योभन्दा धेरै नै मैले हालेको छु, तर अलिकति पानी चाहिँ यसमा सुकाउनुपर्छ। मलाई चाहिँ ग्रेभी चाहिँ यतिको चाहिएको होइन, अलिकति सुकाउँछु म चाहिँ। अलिकति ग्रेभी सुकायो भने चाहिँ यो चिकन पनि मजाले रसिलो हुन्छ। र अब यसलाई छोपेर चाहिँ 5-7 मिनट एकदमै लो फ्लेममा चाहिँ यसलाई पाक्नु दिनुपर्छ। 5 मिनट भयो, अब हेरौँ है त चिकन कस्तो भयो। यत्तिकै ग्रेभी चाहिएको थियो मैले परे। ल हेर्नुहोस्, अब चाहिँ यसमा हाल्नुपर्ने हुन्छ मसिनो काटेको धनियाँ। मनपर्नेले हाल्नुहोस्, मन नपर्नेले नहाल्नुहोस्। माथिबाट अदुवा राख्दा पनि हुन्छ। वाउ, भोक लाग्यो है मलाई त। ल हाम्रो चिकन चाहिँ रेडी भयो साथी हो। अब यसलाई छोपेर चाहिँ ग्यासको फ्लेम बन्द गरिदिउँ। सो गाइज, मेरो चिकन पनि रेडी भयो र भात चाहिँ यहाँ भातले चाहिँ कराईलाई सिटी मार्नु आँटेको छ। र हेर्नुहोस्, एउटा आइटम बनाउँदै पसिना खलखल भयो हो। अब खाने बेला भेटौँला है। चिकन कस्तो रहेछ भन्नु पर्यो नि त तपाईँहरूलाई, होइन? ल त साथी हो, खाना चाहिँ रेडी भयो। मेरो चिकन एकदम सिम्पल सादा नेपाली स्टाइलको। अनि यहाँ प्याज छ, धनियाँको अचार छ, यहाँ चाहिँ निम्बु छ।
डल्ले चाहिँ राखेको?
ए, डल्ले खै?
ओ।
ए, अनि यहाँ छ डल्ले। ल खायौँ है।
जस तर मासु चाहिँ फर्स्ट क्लास टेस्टी। तिम्रो हातलाई चाहिँ मान्नुपर्छ बनाउने तरिकाहरू। त्यो चाहिँ हात पकाउँदाखेरि कस्तो हुन्छ?
हर बार नयाँ, एउटै चिजलाई किसिम किसिमले पकाउनु पर्छ। दामी भएछ। ग्रेभी खाएर चल्पाइहाल्छ, मासु चाहिँ कतिको भएको छ।
के हुन्छ फेरि? हेलो। नमस्ते, नमस्ते। अन्त? अँ।
साँच्चै होला साथी हो।
ल, म पनि भरे गर्छु नि म, ल।
फुर्केको होइन कि, मैले चाहिँ दामी नै बनाएको रहेछु।
ल।
फोन आएर गइहाल्यो।
ल। टेस्टी।
टेस्टी अलग छ, युनिक छ। सिक्रेट इन्ग्रिडियन्ट चाहिँ के हो भन्दा चाहिँ त्यही हो, निम्बु। गनाएको छैन नि त्यो पोल्ट्री जस्तै। नभए पोल्ट्रीको अर्कै गनाउँछ नि।
कता पानी
ब्रोइलरको। सो तपाईँहरू पनि ट्राई गर्नुहोस् यसरी नै एकपल्ट, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् हो, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट टाइम भिडियोमा।
साथी, यो चाहिँ यही खाले पकायो भने नि,
एकछिन है, क्यामेरा फर्काएँ मैले उता। मेरो बुढाले के भन्छ अरे हौ?
यस्तो किसिम पकायो भने जो मान्छेले 100 ग्राम खाने मान्छेले नि सायद 200-250 ग्राम खाइदिन्छ है मासु।
मेरो नाक झर्नु आँट्यो अब यहाँ। टेका लाउने बेला भयो त।
होइन, साँच्चै नै भनेको, क्या टेस्टी छ अन्त।
Thank you.
भनेपछि तपाईँहरू पनि ट्राई गर्नुहोस्।
ट्राई गर्नुहोस्।
होइन, एकदमै मिठो भएको छ। त्यही भन्छ नि, पहले इस्तेमाल करो फिर विश्वास करो। पहिला तपाईँहरू खानुहोस्, पकाउनुहोस्, खानुहोस्, त्यस पछाडि चाहिँ कमेन्ट गर्नुहोस्, विश्वास गर्नुहोस्। सो यसरी नै म चाहिँ नयाँ नयाँ तरिकाले पकाएर तपाईँहरूलाई देखाउने छु। जहिलेसम्म हामी घुम्नु ओर्नु जाँदैनौँ, होइन? अब अहिले डेली डेली घुम्नु पनि अब मेरो खुट्टाको लागि राम्रो होइन। सो अब घर बसेर के गर्नु अब, त्यही हो, खानासाना पकायो, तपाईँहरूसँग सेयर गर्छु म। तपाईँहरू पनि ट्राई गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँ ल नेक्स्ट टाइम नेक्स्ट भिडियोमा। आज टाटा। अब त हामी एकदमै इन्जोय गर्ने हो अफ क्यामेरा।